च्यातिसक्यो यार। आम्मा, लुगाहरूदेखि लिएर जुत्ताहरूदेखि लिएर प्यान्टहरूदेखि लिएर यार छोटो क्या कस्तो क्या। अब भिडियो बनाउने सुरुमा आज युनिफर्म बिर्सिँदा क्या, हुन्छ नि हाम्रो काम गर्ने युनिफर्म बिर्सिँदा। सो फेरि रुम जाँदैछु, 10 मिनट लाग्छ रुम जानु, अनि रुम 10 मिनट जानु आउनु 20 मिनट लाग्छ। आज के बकवास भएको यार, थेत्तरिका। अब युनिफर्म बिर्सेँ, फेरि चाबी बिर्सिरहेको क्या, रुमको चाबी हुन्छ नि। अब त्यो अघि हुडीमा चाहिँ छोडिदिरहेको क्या मैले, गोजीमा राखेको थिएँ, हुडी गोजीमा। हेलो एन्ड दस नमस्ते, के छ मेरो नेपाल दाजु, सन्चै हुनुहुन्छ होला भन्दै म सन्चै छु, आराम कुशल छु, अहिलेसम्म बाँचिरहेको छु, दैवले बचाइरहेको छ होइन। सो प्लिज भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नु होला र प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नु होला भन्दै फेरि अर्को नयाँ भिडियो लिएर आइसकेँ। यो राजवंशी नेपाल झापाबाट है त। सो हजुरलाई योभन्दा अगाडि भिडियो कस्तो लाग्यो प्लिज भन्नु होला अनि कमेन्ट गर्नु होला। योभन्दा अगाडिको भिडियोहरूमा के कस्तो गल्ती छ म त्यसमा सुधार्न सक्छु, सुधार्ने प्रयास गर्छु होइन। यति भन्दै आजको हाम्रो नयाँ भिडियो फेरि आइसक्यो है त। अनि आज हाम्रो जस्ट डेली भ्लग जस्तै भनौँ न होइन, अब हाम्रो ड्युटी जानुपर्ने हो क्या, किनकि हाम्रो अहिले क्लोजिङ ड्युटी हो नि त। म चाहिँ क्लोजिङ भने इभिनिङ ड्युटी हो। सो दुईजना दाजुभाइ चाहिँ ड्युटी गइसक्नु भएको छ। अब हाम्रो जानुपर्ने 10:30 बजी ड्युटी हो। उहाँहरू चाहिँ 8:30 बजी जानुभयो क्या, किनकि उहाँहरू चाहिँ मर्निङ गरेर ओपनिङ गर्नुहुन्छ अनि यताउति जम्मै हेर्नुहुन्छ। अनि हामी गएर चाहिँ अब क्लोजिङमा चाहिँ हामी गएर बस्नुपर्ने हो क्या। सो हजुरलाई योभन्दा अगाडि भिडियो कस्तो लाग्यो प्लिज भन्नु है त। अनि ड्युटी जाने बेला भइसक्यो अहिले जस्ट होइन, भर्खर उठेर जस्ट फ्रेस भयो अनि उठेर अब जस्ट फ्रेस भयो यताउति गऱ्यो अनि रुम पनि लथालिङ्ग छ हेर्नु न। अब ड्युटी जानु पनि अब रेडी सेडी हुने। अनि यहाँ हाफ प्यान्ट जस्तो मैले हाफ प्यान्ट चप्पलमा रुममै छु होइन। अनि टक्कसँगले रुम सुम मिलाउने, रेडी हुने अनि ड्युटी निस्कने है त। जुत्ता लगाउने, जुत्ता पनि च्यातिसक्यो हेर न होला, बिजोग जुत्ता पनि अब बिजोग भइसक्यो क्या, जम्मै भित्र बाहिरबाट हेर्दा ठिकै छ कि अलिअलि, तर भित्र जम्मै जुत्ताहरू जम्मै गइसकेको छ क्या। अब नयाँ जुत्ता किन्नु भनेकोलाई सायद अलिअलि भित्रबाट यो मोजा, हाम्रो हाफ मोजा हुन्छ नि त, त्यसैले भित्र हल्का खाइदिन्छ क्या, त्यो जुत्ताले भित्रभित्र हुन्छ नि यो हल्का खाइदिन्छ क्या, लास्टै गाह्रो हुन्छ बेला बेला चाहिँ। सो अब नयाँ जुत्ता पनि किन्ने बेला भएको छ। सो अब किन्नुला कुनै दिन नयाँ जुत्ता पनि। सो अब रेडी हुने अनि जाने है त। जुत्ता पनि लगाइयो, अब जाने है त। झोला पनि जाने क्या, हुडी लाउने। बाहिर खासै गाह्रो त छैन होइन, तै पनि अब लगाएर टक्कसँग रेडी पनि भयो। सो अब हामी निस्किने ड्युटीमा। सो जुत्ता सुत्ता लगाएँ, प्यान्ट पनि लगाइनँ, ऐना पनि फोहोर भएछ, अब सफा गर्ने बेला भएछ रकम होइन। सो फाइनल्ली हामी ड्युटी जाने होइन। लाइट सब त अफ गर्नु पऱ्यो भने बिल उठाएर लास्टै महँगो हुन्छ क्या बिल, हाम्रो पानीको चाहिँ लास्टै बिल महँगो हुन्छ क्या। सो टक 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 गएन साथी, के हाल? बाहिर त कडा घाम बाहिर छ, my God होइन। खासै खासै गाह्रो हुन्छ जस्तो लागेको थिएन, तर ए खासै गर्मी हुन्छ जस्तो लागेको थिएन, तर जस्ट गर्मी त नहोला, तर घाम चाहिँ कडै लागेको छ क्या आज होइन, आफ्टर लङ टाइम होइन। अस्ति दुई दिन चाहिँ कस्तो पानी परिदिएर क्या, दुई दिन चाहिँ कन्टिन्यू पानी पर्थ्यो क्या दुई दिन चाहिँ होइन। अनि त्यहाँदेखि चाहिँ कस्तो हल्का चिसो भए जस्तो भएछ क्या, अस्ति त -1सम्म भएछ क्या। साथीहरू चाहिँ निद्रै हुनुहुन्छ कि हो? सर निद्रै हुनुहुन्छ क्या हो? अन्त आज पनि ढिलो उठेँ क्या, कस्तो आज नुहाउनु पऱ्यो भनेको नुहाउनै अल्छी लाग्यो क्या, कस्तो ढिलो उठेँ नि त आज। अनि ढिलो उठेर टक्कै यताउति गर्दा टाइम पनि सक्यो, अनि नुहाउनु पनि पाइनँ क्या, अनि अल्छी लाग्यो, नुहाउनु पनि पाइनँ। सो अब जाने ड्युटी। कस्तो सुनसान छ त बाटो, के हो यार, बाटोहरू पनि सुनसान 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 होइन। एकदमै च्यातिसक्यो यार, आम्मा, लुगाहरूदेखि लिएर जुत्ताहरूदेखि लिएर प्यान्टहरूदेखि लिएर यार, छोटो क्या जिन्दगी कहाँदेखि कहाँ पुगिसक्यो क्या, हुन्छ नि एउटा त्यो मोडै चेन्ज भइसक्यो क्या, जिन्दगीको मोडै चेन्ज भइसक्यो क्या। अब पहिले यस्तो कहाँ हुन्छ र अहिले एउटा दिन होइन। हेर्नु न अब यहाँ तेरिका ज्याकेटहरू पनि जम्मै च्यातिसक्यो, हुडीहरू होइन, यहाँ पनि त च्यातिसकेको रहेछ जम्मै। अरू मात्र सजिलो नि हो, विदेशमा आयो कमायो भनिन्छ, आफ्नो लागि केही गरिँदैन, गयो भने नेपाल नेपाल नै हो पैसा। यसो आफूलाई के गरौँ भने प्यान्ट पनि च्यातिरहेछ क्या, कहाँ च्यातेको चाहिँ नभन्नु होला, च्यात्नु पनि च्यातिरहेछ होइन, त्यो चाहिँ नभन्नु होला कहाँ च्यात्यो भन्नु चाहिँ होइन। यस्तै छ हौ जिन्दगी, गाह्रो छ भन्नु त, अर्काको देशमा आएर काम गर्नु छ, पैसा भने आफ्नो लागि एक्लै खर्च गर्नु लाग्दैन यार। जस घाम चाहिँ कडा लागिरहेछ क्या, रुखहरू पनि हरियो हरियो भइसक्यो क्या, कडा लागेको छ घाम पनि होइन। जस्ट अब चाहिँ हो क्या, दिउँसोतिर यस्तो हिँड्नु मजा लाग्ने, बेलुकातिर सब पठाउने होइन। कोही पनि लानु भइसक्यो, बुढो भइसक्यो मान्छे त, बुढो भइसक्यो, के गर्नु।
दारी पनि काट्नु पर्ने छ, दारी पनि काटेको छैन, कपाल काट्नु पर्ने कपाल पनि काटेको छैन, बुढो भइसक्यो मान्छे हेर्दा हेर्दै। पहिले पहिले यहाँ के बच्चापनको बेलै अर्कै थियो रमाइलो हुन्थ्यो एउटा हुन्छ नि, जस्ट न कसैले के भन्ने न कसैले के होइन के गर्ने, जहाँ गयो त्यतै गइदिने होइन, जता गयो त्यतै गरिदिने। अनि त्यो सम्झना याद लास्टै याद आउँदो रहेछ अहिले चाहिँ विदेशमा गएपछि होइन। हुन्छ नि नेपालमा चाहिँ अब साथीभाइहरूसँग ओइ आइज है आइज भन्ने, यहाँ त कोही पनि हुँदैन, आइज जाउँ भन्ने, गए पनि एक्लै नगए पनि एक्लै। अनि हुन्छ नि टाइम टाइममा घुमिराख्ने बानी थियो मेरो त प्रायः जसो नेपालमा हुँदा पनि कहाँ गइरहन्थ्यो क्या त्यो। यहाँ चाहिँ त्यस्तो छैन क्या, अब न साथीभाइ होइन यताउति, जहिले काम काम काम, छुट्टी पनि एक्लै हुन्छ दिनमा। अनि लास्टै बोर लाग्छ मलाई चाहिँ बेला बेला। अनि अर्को कुरा हाम्रो चाहिँ अब नेक्स्ट मन्थबाट चाहिँ दुई दिन छुट्टी हुँदैछ क्या, दुई दिन छुट्टी हुँदैछ। अनि 12 घन्टा काम हुन्छ, दिनको 12 घन्टा काम, अनि हप्तामा 2 दिन छुट्टी हुन्छ क्या। सो हामीले 5 दिन मात्रै काम गर्नुपर्ने हुन्छ, अनि 2 दिन छुट्टी हुन्छ। त्यसमा चाहिँ अब डुल्न जाने कहाँ भन्ने क्या मेरो प्रब्लम चाहिँ मेन प्रब्लम त्यही हो। रुममा बस्नु लास्ट बोर लाग्छ नि त मलाई फेरि त्यसैले। अनि आमा गड दामी फुल फुलिरहेको छ हेर्नु न, आमा जस्ट हो उक्सिरहेको छ नि होइन। त्यसो अब अलिक दिनमा चाहिँ होइन टक्कसँगले दामी हुन्छ क्या, हुन त अहिले पनि भइसकेको छ, तर पनि अझै अलिक दिनमा चाहिँ झन् दामी हुन्छ। अनि माथि जम्मै फुल खोल्नु पुरा पुरै फ्रुट्सहरू फुलाएको हुन्छ नि त, हरेक दिनमा कुनैमा स्याउ हुन्छ, कुनैमा के चेरी हुन्छ घरमा, कुनैमा के हुन्छ होइन। त किम्बु पनि पाउँदो रहेछ अस्तिको पालि चाहिँ किम्बु पनि पाउँथ्यो क्या, किम्बु पहिले कति खाइन्थ्यो सानोमा यार। बेला त वाक्क लागेर आउँछ क्या माया कहिले काम थकायो अनि रुममा गयो खायो त्यति सुत्यो, डेली रुटिन मात्रै हो नि त हाम्रो। अनि वाक्क लागेर आउँछ बेला बेला सबै काम साम छोडेर नेपाल जाने जस्तो लाग्छ मलाई त बेला बेला त। साथी कुदैन फेरि, म चाहिँ कुदै साथी कुदैन क्या। सो साथी आउँछ गाडी आयो नि त फेरि फेरि। मेरो त बेलाले चाहिँ होइन पुरै काम साम छोडेर साला यस्तो बाणमा पैसा गाइँदैन भनेर नेपाल गएर बस्नु जस्तो लाग्छ, तर के गर्नु नहुँदो रहेछ आफूले सोचेको, साथी आइपुग्यो, आफूले सोचेको नहुँदो रहेछ, के गर्नु अर्काको अन्डरमा बसेर पनि होइन। तर कुनै दिन आउँछ हाम्रो पनि रमाइलोको दिन आउँछ, चिलमा बस्ने दिन आउँछ, अर्काको अन्डर बसेर काम गर्नु परेन होइन। नेपालमा बसेर के गर्ने होइन, हिजो आज त सबैजना अब काम हुँदैन, सबैजना नेपालमा बस्नेहरू चाहिँ आम्मामा सबै विदेश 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 जानु पाए हुन्थ्यो। मेरो भाइहरू दाइहरू पनि जस्तो हुन्छ नि, उसको झन् कस्तो भइरहेछ, उसको पनि भइरहेको छैन क्या। म चाहिँ नेपाल बस्दा त वाक्क लागिसक्यो, म चाहिँ विदेश बस्दा त वाक्क लागिसक्यो क्या। 2 वर्ष हुनु भएको छैन वाक्क लागिसकेको हुन्छ एउटा त्यो कसरी बस्छ नि मान्छेहरू है, आम्मामा 10 वर्ष 15 वर्ष बसेको हुन्छ नि दाइहरू क्या। दाइ एउटा मेरो आफ्नो दाइ क्या, एउटा दाइ हुन्छ ठुलो बक्सर होइन, त्यो दाइ चाहिँ 15 वर्ष भइसक्यो क्या विदेश बसेको, कसरी बसिन्छ हौ। म त बेला वाक्क खै मलाई त किन किन क्या, पहिले सानोदेखि नै अब घरदेखि टाढा खासै नबसेको मान्छे म चाहिँ। अनि हुन्छ नि त 2 वर्ष त घर जानु त मन लागिरहेछ के गर्नु, तर पैसाले साथै दिँदैन, टाइमले साथ दिँदैन। सो हेरौँ अब गइन्छ होला छिटै नेपालतिर पनि। अनि हेरौँ साउन्ड एक्स्ट्रा निकाल्छ गाडीले यार, अर्को मोडिफाई हुन्छ क्या त गाडीहरूमा। आम्मामा। अनि हेरौँ अब कति वर्षमा घर गयो होला, 2 वर्ष हुन्छ कि 3 वर्ष हुन्छ, 4 वर्ष हुन्छ घर गइन्छ होइन। तर जानु त पर्छ घर आफ्नो, नेपाल भनेको आफ्नै हो नि यार, साह्रै याद आउँछ नेपालको। जुनै हिस्सो क्या हेर्दा हेर्दै टाइम भने त्यतिकै गर्छ नि, आमामा यत्तिकै गर्छ क्या टाइम भनेको दिन यत्तिकै गर्छ क्या। हेर्दा 17 मिनट भइसक्यो, अब नाच्ने अब 1-2 वर्ष गर्नु के चाहिँ ठुलो कुरा होइन। सो अब हामी भित्र लाग्दैछौँ कामतिर। ल भेटौँ है त अब भरे बेलुकाको भिडियोमा। कस्तो क्या अब भिडियो बनाउने सुरुमा आज युनिफर्म बिर्सिँदा क्या, हुँदैन हाम्रो काम गर्ने युनिफर्म बिर्सिँदा। सो फेरि रुम जाँदैछु, 10 मिनट लाग्छ रुम जानु, अनि रुम 10 मिनट जानु आउनु 20 मिनट लाग्छ, त्यहाँ 20 मिनट यति टाइम लस भयो क्या। सो भरे म्यानेजर पनि हुनुहुन्छ, भरे म्यानेजरले गाली गर्नुहुन्छ म्यानेजरले। जिन्दगी पनि के के हुन्छ हुन्छ हौ। अब जस्तो कस्तो आज चाहिँ कस्तो हुन्छ नि, अब आज चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर अनि जस्तो भिडियो बनाउने यसमा लाग्यो, अनि युनिफर्म चाहिँ बिर्सिदिरहेको क्या लास्ट चाहिँ दिमाग पनि हो बेला त कामै गर्दैन क्या, रनिङ गर्दै राम्रो छ होला, तपाईँले मारिहाल्छ फेरि ढिलो भयो भने। त्यो गाडी पनि आएको रहेछ, यसमा कुदिहाल्ने हो। अब अस्ति मर्निङ गरेको आज काम आयो भने जस्तो भइगयो नि। अङ्कल पनि कुद्दै हुनुहुन्छ राति, बिहान 11 बजिसक्यो, 10:30 भइसक्यो होइन। भर्खर मर्निङ वाकमा निस्किनु पर्छ राम्रो अङ्कल। त्यो दिमाग काम गर्दैन बेला थेट।
अब जाने हो अनि युनिफर्म ल्याउने अनि ट्रेन आउने हो फेरि, नत्र मार्छ फेरि। म्यान ढिलो भयो भने फेरि म्यानेजर पनि आज फेरि आएर बसिरहेको भएको रहेछ। अनि ढिलो भयो नि त फेरि, अब मेरो 20 मिनट टचमा नि त, अनि फेरि मार्छ मलाई अहिले म्यानेजरले। आज के बकवास दिनुभएको थ्याट तरिका। अब युनिफर्म बिर्स्यो फेरि चाबी बिर्सिरहेको क्या, रुमको चाबी हुन्छ नि, अब त्यो अघि हुडीमा चाहिँ छोडिदिरहेको क्या मैले, गोजीमा राखेको थिएँ हुडी गोजीमा, ब्यागमा अरू दिन ब्यागमा राखेको थिएँ, आज हुडीमा राखेको क्या। बाहिर फेरि छिटो छिटो हिँड्दाखेरि अब गर्मी हुन्छ भनेर मैले हुडीमा नलाइ आइदिएको र त्यो चाबी चाहिँ हुडीमा बिर्सिदिरहेको क्या। थ्याट यस्तो नि हुन्छ कहिले काहीँ त, थ्याट लास्टै एउटा क्या। अब कस्तो भने नि युनिफर्म बिर्स्यो बिर्स्यो, अब युनिफर्म लिनु गएको, अब रुम खोल्ने चाबी बिर्सिदिएर क्या, चाबी लिन आउनु पऱ्यो फेरि क्या। यति टाइम लस भइरहेको छ आज मेरो, मार्छ मलाई म्यानेजर आज, जिउँदै गाड्छ आज, जिउँदै गाड्छ मलाई। ढिलो भयो, लास्ट ढिलो भयो नि आज यार। जस्ट आज एउटा भिडियो बनाउनु चक्करमा मेरो दिनै खराब भइदिएर क्या। आज त बिहानदेखि मेरो आज मुड अफ भइरहेको छ होइन। सो किन किन के भन्छ नि, एउटा लास्टै नेपाल पनि याद आइरहेको छैन। सो कहिले जाने नेपाल, अनि त्यसको टेन्सनमा आज के के भयो भयो, लास्टै गाह्रो छ हो, लास्टै गाह्रो। भन्नु मात्रै सजिलो नि हो, विदेशमा गएर पैसा कमाइरहेको छ भन्नु सजिलो, विदेशमा भनेर थाहा हुन्छ नि कस्तो के हुन्छ भनेर। त्यसैले गर्न मिले त नेपालमै गरेको राम्रो नि, आफ्नो देशमा होइन, आफ्नै फ्यामिलीसँग बसेर काम गर्नु, बसी खानु होइन, अरू के हुन्छ नि। तर विदेशमा आएपछि होइन यस्तै हो, डुल्दै डुल्दै बस्नु परिरहेको छ होइन, अर्काको गाली खाँदै काम गर्नु परिरहेको छ, गाह्रो छ गाह्रो हो। दुई दिनको जिन्दगीमा के के हुन्छ, के के हुन्छ, दुई दिनको जिन्दगीमा चार दिनको स्टोरी भन्छ क्या होइन। सो जिन्दगीले यसले भन्छ केही पाउनु छ भने केही गुमाउनुपर्छ अरे। सो यसबाट सिक्ने नि हामीले भनेको होइन। सो त्यस्तै हो जिन्दगी भनेकै, जिन्दगीको गोरेटो कहिले घाम कहिले पानी, कहिले दुःख कहिले सुख होइन। तर आउँदा फेरि खतरा खतरा लिरिक्स हान्थेँ नि म त फेरि। हुन त म खासमा नेपाल आइडल जानुपर्ने हो, तर कहाँ आएर रोमानिया भाडा माझिरहेको छ यार। हुन त नेपाल आइडल जानुपर्ने हो नि म त खासमा त, तर अहिले आएर नि रोमानियामा भाडा माझिरहेको छु, यस्तै हो होइन। तर कस्तो घाम रहेछ क्या लाग्नु त होइन, तर कस्तो हुन्छ नि एउटा चिसो फिल चाहिँ आइरहेको छ क्या होइन। जस्ट अहिले मलाई जति अहिले कस्तो म हुन्छ नि एउटा जस्ट यस्तो घाम लाग्छ पनि म कस्तो रनिङ गर्दै आइरहेको छु नि त होइन, रनिङ गर्दै छिटो हिँडिरहेको छु पनि होइन, त्यो गर्मी फिल भएको छैन क्या, टाउकोहरूमा चिसो लागिरहेको छ क्या हुन्छ नि, चिसो टाइपको फिल चाहिँ भइरहेको छ क्या। त्यसरी बिहान हुडी लिएर आएको नि, तर खासमा यतिकै हिँड्दा पनि खासै फरक पर्दैन, तै पनि एउटा चिसो फिल त्यस्तो चिसो फिल चाहिँ भइरहन्छ क्या। त्यही हो, यहाँ चाहिँ बाह्रै मास भन्दा नि 8-10 महिना चाहिँ चिसो हुन्छ क्या, म्याक्सिमम् चिसो हुन्छ। सो 2 महिना मात्रै अलिक गर्मी हुने भनेको, नत्र प्रायः चिसो हुन्छ क्या। अब हेर्नु न अहिले लगभग बढी बढी 5-6 डिग्री सेल्सियस, 5-6 डिग्रीभन्दा पनि अलिक बढी होला सायद आएको होइन। अस्ति त हिजो कि अस्ति चाहिँ -1सम्म भएको थियो क्या चिसो, त्यस्तोले बाक्लो लुगा चाहिँ जहिले लगाइराख्नुपर्छ क्या। ओ my God, fine room पनि आइपुग्यो यार। अब जाने हो टक्कसँगले युनिफर्म बोकेर आउने हो। तर आज चाहिँ कसम दिनै यस्तो भयो कि मेरो, गाह्रो भएर सर। अनि यहाँ चिसो बस्दा त ओ my God जाडै फिल जाडै हुन्छ नि यहाँ त चिसो बस्दा त। अब यो आइहाल्नु भइसक्यो। कस्तो गऱ्यो क्या चिसो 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 भित्र यार, चिसो भइरहेको छ यार कस्तो हेर्नु न। घाम त लगाइरहेको छ तर त्यस्तो अलिक चिसो छ क्या, हामीलाई पनि चिसो चिसो छ। गलियो कुद्दै आएको गलियो यार। हेलो गाइज, हाम्रो सर चाहिँ होइन जस्ट फोहोर खान जाँदैछ, हाम्रो बल्ल छुट्टी भयो नि त। सो हाम्रो सर फोहोरले फालेर आउनुहुन्छ है त। ओ हेलो पल्टु सर, के छ खबर? आराम कुशलै? ल है, अब फोहोर पनि फाल्यो, ड्युटी पनि सक्यो होइन। सो हेरो यस्तै हो ड्युटी भनेको। आजको स्यालेरी पाक्यो होइन त?
पाक्यो।
आज स्यालेरी पनि पाक्यो। यस्तो अन्ध्यारो भएको छ मजाले हेर्नु न, कस्तो दामी भर्खर होइन, भर्खर रात पर्दैछ क्या, हेर्दा अर्कै लुक्स देखिन्छ क्या। वाउ। सो फाइनली आज छुट्टी पनि भयो अनि अब फेरि हामी रुम जान लागेको। कस्तो अन्ध्यारो देखिरहेको होला नि, अब अन्ध्यारो अन्ध्यारो कस्तो काले काले देखिरहेको होला मलाई त। त्यस्तै हो, काले छु नि त हो, काले छु।
झापाली कालो नभए
काले नभए काले के कहाँ देखिन्छ? के अरे भाइ?
झापाली कालो नभए कहाँको कालो हुन्छ त?
त्यही त है, काभ्रेको ह्यान्डसम हुन्छ, गोरे हुन्छ होइन,
काले।
काभ्रेली गोरे हुन्छ नि हो, ह्यान्डसम पनि हुन्छन्। खतरा जान्छ नि काभ्रेलीहरूको, खतरा जान्छ काभ्रेलीको होइन। आज तर लास्टै भएको यार महाकसम यार, बिहान त कुदाएर कुद भएको मेरो एकछिन त, घर जाने घरै आउने फेरि जाने फेरि आउने, आमामामामा लास्ट बिजोग आजको होइन। सो फेरि पनि यस्तो नहोस्। चापालै गाडी हो यार, चापालै गाडी हो।
मेरै गाडी हो भने मलाई लिन आएको थियो होला बस, मैले त्यस्तो पर्दैन तै चला खा गरी खा भनेर दिएको हो क्या रोमानियनलाई, गरी खाओस् भनेर दिएको हो क्या मैले। रोमानियन मान्छे रोमानियन यहाँको एउटा फुच्चा आएको थियो, त्यसलाई चाहिँ गरी खाओस् भनेर दिएको मैले होइन। जस्ट यहाँको चाहिँ हाम्रो यो चाहिँ कस्तो कस्तो गाडी हो चाहिँ, लोकल गाडी हो यो बस चाहिँ। जस्तो एउटा कन्ट्रीदेखि अर्को कन्ट्री
होइन, ऊ होला क्या, हङ्गेरी।
टुरिस्ट त्यही त, एउटा कन्ट्रीदेखि अर्को कन्ट्री ट्राभल गर्छ कि बसहरू त क्या। खासमा भन्नु पऱ्यो त। सो बाटो पनि सुनसान रहेछ होइन। सो भर्खर भर्खर रात पर्दैछ, आकाश पनि अझै हल्का निलै छ क्या। सो हाम्रो काम गर्ने मल चाहिँ यही हो होइन गाइजहरू। अब चाहिँ हामी जाँदैछौँ रुम, अनि रुममा गएर खाने हो भात गम गम होइन। आजको नयाँ ट्विस्ट के, हाम्रो काभ्रेल डनले होइन फेरि हाम्रो मोबाइल बिर्सेर फेरि हामी फेरि फर्किनु पऱ्यो क्या। वाह काभ्रेल डन वाह, हाम्रो प्रदीप गौतम काभ्रेल डन होइन।
वाह।
बिहान मैले युनिफर्म बिर्सेको, आज अहिले हाम्रो काभ्रेल डनले मोबाइल बिर्सेर फेरि मलाई कुदाइरहेको छ होइन। यस हाम्रो सर खतरा हुनुहुन्छ, दिमाग ट्यालेन्ट होइन।
Yes. Yeah, yes, of course.
आमामा के आज मैले बिर्सेको त उसले साथीले मोबाइल बिर्सिदिइहाल्नु पर्ने हो नि।
Yes, of course.
best. So हामी फेरि फर्क्यौँ क्या, अनि फर्केर अनि मोबाइल लिएर फेरि फर्किन्छौँ अनि रुमतिर। My God, यो साथी साथी डुलायो मलाई, ठिकै छ ठिकै छ। काभ्रे डन आयो, काभ्रे डन मोबाइल लिएर आयो काभ्रे डन है भयो।
भयो सर, भयो सर,
अब त्यस्तो भुल हुँदैन नि
हुँदैन सर। हस् सर,
अब होइन।
हस् सर,
अब बिहान दाइले मोबाइल युनिफर्म बिर्स्यो भन्दा भाइले अब फेरि मोबाइल बिर्सिहाल्नुपर्छ नि।
हजुर सर, हजुर, हजुरकै त चेलो।
हाम्रो चल्यो झापाले त नि हो, यहाँ ठिकै झापाले जे गर्छ त्यही गर्नुपर्ने हो क्या काभ्रेले पनि।
हजुर सर, हजुरले।
यति भन्दै भेटौँ अर्को नयाँ भिडियोमा। सो हजुरलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला र सेयर पनि गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला है। भन्दै भेटौँ अर्को नयाँ भिडियोमा। जय नेपाल।